आज ऐतिहासिक दिन पनि भएको छ हैन?
अदालतले जनताको भावना बुझेको छ, समाजको आवश्यकतालाई सम्बोधन गरेको छ।
जहाँ हुँदैछ विश्वकप हैन, त्यहाँ चाहिँ सजिलोसँग अब चाहिँ सन्दिप लामिछाने जान सक्दछ र त्यहाँबाट चाहिँ हामीलाई अब चाहिँ साँच्चीकै सिल उचालेर ल्याउँछ कि भन्ने पनि एउटा उ छ क्या। अब चाहिँ खुसीको त सीमा नै रहेको छैन हैन। र सबैभन्दा म धेरै धन्यवाद दिनु चाहन्छु अदालत, उच्च अदालत हैन, जसले फसाउने षड्यन्त्रहरू गरिराखेको छ यो नकारात्मक तत्त्वहरू, त्यो मान्छेहरूले पनि अब सजग हुनुपर्ने रहेछ।
साँच्चीकै ऐतिहासिक दिन छ आजको विषयमा अलिक थोरै।
न्याय चाहिँ हाम्रो देशमा मरेको रहेनछ हैन, न्याय रहेछ हैन। त्यसले गर्दाखेरि न्यायालयलाई म एकदमै उच्च सम्मान गर्न चाहन्छु।
दाइ, आज सन्दिप निर्दोष साबित भएका छन्। आज यो उल्लासमय नेपाली इतिहासमा एउटा एकदमै उल्लासमय वातावरण छाएको छ, कसरी सम्झिनुहुन्छ आज दिनलाई भन्नु त?
अब यस्तो शब्द नै छैन, स्वर पनि सुकिसकेको छ मेरो। यति धेरै म चिच्याएँ, यति धेरै यो भित्रबाट प्रस्फोटन भयो, एकदम अविस्मरणीय, धेरै नेपाली जनताहरूको मन मस्तिष्कमा बसेको सन्दिप लामिछानेको चाहिँ यसरी केस सफाइ आउँछ भन्ने मैले त्यति धेरै आशा त राखेको थिएन हैन। किनभने आज यो आउँदाखेरि एकदम अनएक्सपेक्टेड भएको छौँ हामी हैन। अब खुसीको त सीमा नै रहेको छैन हैन। र सबैभन्दा म धेरै धन्यवाद दिनु चाहन्छु अदालत, उच्च अदालत हैन, जुन न्याय चाहिँ हाम्रो देशमा मरेको रहेनछ हैन, न्याय रहेछ हैन। त्यसले गर्दाखेरि न्यायालयलाई म एकदमै उच्च सम्मान गर्न चाहन्छु र यससँगै टिमहरू हुनुहुन्छ होला यसमा हैन, सबैलाई म धन्यवाद दिन चाहन्छु।
अब साँच्चीकै सन्दिप फेरि अब अमेरिका जानेछन् विश्वकप खेल्नका लागि भनेर एउटा जनतामा उत्साह छाएको छ, कस्तो लागिरहेको छ हजुरलाई चाहिँ?
धेरै ठाउँमा धेरै खल्लो महसुस भएको भएर नै आज यसरी जनता उर्लिया हो हैन। साँच्चीकै जित्न जित्न लाग्दाखेरि हार्नुपर्ने नेपाली, अनि त्यसपछि साँच्चीकै त्यहाँ सन्दिप लामिछानेको धेरै कमी हुने हामी नेपालीलाई त्यो खेल मैदानमा हैन। साँच्चीकै आज सन्दिप लामिछाने यो खेल मैदानमा भइदिएको भए साँच्चीकै त्यो सिल चाहिँ बोकेर आउँथ्यो भन्ने हामी एकदम निराशाजनक भएर सधैँ टिभीको अगाडि बस्थ्यौँ हैन। र साँच्चीकै आज चाहिँ सन्दिप लामिछानेले जितेको छ, नेपालले जितेको छ हैन। त्यसले गर्दाखेरि भोलि साँच्चीकै सन्दिप लामिछानेले हामीलाई चाहिँ एउटा उच्च सम्मानका साथ यो देशमा चाहिँ साँच्चीकै अब अमेरिकामा यो क्रिकेट जहाँ हुँदैछ विश्वकप हैन, त्यहाँ चाहिँ सजिलोसँग अब चाहिँ सन्दिप लामिछाने जान सक्दछ र त्यहाँबाट चाहिँ हामीलाई अब चाहिँ साँच्चीकै सिल उचालेर ल्याउँछ कि भन्ने पनि एउटा उ छ क्या। अब चाहिँ
पक्कै पनि आज न्यायालयको जित भएको छ, नेपाली जनताको जित भएको छ।
हजुर हजुर,
यो ऐतिहासिक दिन रहेको छ। यस दिनलाई नेपाली जनताले पनि सम्झिनेछन् र मूल्याङ्कन गर्नेछन्। के भन्न चाहनुहुन्छ अन्तिममा?
फेरि पनि एकदम धेरै ह्याट्सअप न्यायालयलाई, धेरै धेरै उच्च सम्मान मेरो। यहाँले साँच्चीकै यो युवाहरूलाई एक किसिमको छुट्टै खालको जोस प्रदान गरिदिनु भएको छ। न्याय मरेको रहेनछ यो देशमा भन्ने पनि हामीलाई प्रुफ भइसकेको छ। हामी जस्तो एउटा काम गरी खाने मान्छे, सोझो सिधा मान्छेहरूलाई साँच्चीकै अवगाहमा यहाँ चाहिँ धेरै कुराबाट फसाइदिँदो रहेछ र जसले फसाउने षड्यन्त्रहरू गरिराखेको छ यो नकारात्मक तत्त्वहरू, त्यो मान्छेहरूले पनि अब सजग हुनुपर्ने रहेछ। साँच्चीकै हामीले गरेको कुराहरू सबै यो गलत हुँदो रहेछ भन्ने कुरा अब तिनीहरूले चाहिँ मनमा तनमा राख्नु पर्यो र सबैजनाले चाहिँ अब हातेमालो गरेर कसैले कसैलाई चाहिँ अफगाको भरमा यस्तो केसमा लगाउनु हुन्न भन्ने कुराको चाहिँ आज प्रुफ गरिदिएको छ चाहिँ न्यायालयले।
हस्, धन्यवाद।
हस् त, नमस्ते।
आज न्याय पाइयो, अब भिसा चाहियो।
आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो, भोलि भिसा चाहियो। आज न्याय पाइयो।
साँच्चकै आज न्याय पाइयो, भोलि भिसा चाहियो भनेर यहाँ समर्थकहरूले नारा लगाएको दृश्य देख्न सक्नुहुन्छ।